हरि ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। ओम श्री हरये नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। भक्तवत्सल भगवानको श्री हरिवंश पुराणको जय। समादरणीय वन्दनीय प्यारा प्यारा भक्त सज्जन वृन्द, हजुरहरू समक्षमा हामीले श्री हरिवंश पुराण कथा राखिरहेका छौँ। आजको नयाँ भाग 75 मा उपस्थित भइसकेका छौँ। प्यारा भक्त भागवतहरूलाई हेर्नुहोस्, निरन्तर कथा हजुरहरूले श्रवण गरिरहनु भएको छ। श्रद्धा भाव भक्ति विश्वासहरू हजुरहरूमा बढिरहेको छ। सबैभन्दा उत्तम कुरा, सबैभन्दा राम्रो कुरा नै यही हो, हामीले यसरी बुझ्नु पर्दछ। त प्यारा भक्त भागवतहरू, अब यहाँ वैशम्पायन ऋषि भन्नुहुन्छ अगाडि गएर, गरुडस्योपरि श्रीमान शङ्ख चक्र गदाधरः बिभ्रन्नीलाम्बुदाकारं पीतवासा चतुर्भुज। भन्नुहुन्छ, हे जन्मेजय, शङ्ख चक्र, जो शङ्ख अनि चक्र अनि गदा धारण गर्नुहुने भगवान श्रीमान भगवान श्री कृष्ण श्याम वर्णको बादलको जस्तै स्वरूप धारण गरेर गरुडको पिठ्यौमा बस्नु भएको थियो। प्यारो भक्त भागवतहरू, अब यहाँ हामीले कथा श्रवण गर्दैछौँ। जो भौमासुर नरकासुर भनौँ त उसको वधका लागि, नरकासुरको वधका लागि भगवान जानुभएको छ प्राग ज्योतिषपुरमा। त्यहाँ गइसकेपछि सबैभन्दा अगाडि मुर नाम गरेको दैत्य रहेको थियो। प्यारा भक्त भागवतहरू, त भगवान कहाँ बस्नु भएको थियो? गरुडको पिठ्यौमा बस्नु भएको थियो। उहाँको शरीरमा पीताम्बर शोभायमान भइरहेको थियो। उहाँ चार हातहरूबाट विभूषित हुनुभएको थियो। उहाँको छातीमा वनमाला सुशोभित भइरहेको थियो। उहाँ श्रीवत्सको चिन्हद्वारा अलंकृत हुनुभएको थियो। उहाँको शिरमा मुकुट शोभायमान भइरहेको थियो, जसले गर्दा उहाँ सूर्य जस्तै प्रकाशमय र बिजुली सहितको चन्द्रमा जस्तै शोभा सम्पन्न देखिनुहुन्थ्यो। जब उहाँले आफ्नो धनुषको ताँदो खिचेर त्यसको टंकार ध्वनि फैलाउनुभयो, त्यस समयमा वज्र परेको जस्तै अत्यन्तै डरलाग्दो शब्द सुनियो। त्यसपछि त्यो मुर नाम भएको राक्षसलाई स्वयं भगवान श्री विष्णुले प्राग ज्योतिषपुरमा आउनु भएको ज्ञान भयो। प्यारा भक्त भागवतहरू, भनेको त्यो राक्षसले थाहा पायो स्वयं श्री विष्णु प्राग ज्योतिषपुरमा अब आउनु भएको छ। यसपछि त्यो मुर नाम भएको राक्षस अत्याधिक मात्रामा रिसाउन लाग्यो। उसका आँखा रिसका कारणले गर्दा दुई गुणा राता हुन लागे। कालरूपी यमराज जस्तै अति भयानक त्यो महान असुर हातमा शक्ति लिएर ज्यादै तीव्र गतिमा भगवान श्री कृष्ण भएतिर दौडियो। उसले त्यो हिरा र सुनद्वारा विभूषित भएको महाशक्ति भगवान श्री कृष्णतिर फ्याँक्यो। प्यारा भक्त भागवतहरू, यसपछि आगोको ज्वाला जस्तै बलिरहेको ज्यादै ठूलो उल्का जस्तै देखिने त्यो शक्ति आफूतिर आइरहेको भगवानले देख्नुभयो। वासुदेवका पुत्र रत्नका रूपमा अवतार लिनुभएका सर्वशक्ति सम्पन्न भगवान श्री कृष्णले एउटा सुनको प्वाख जोडिएको बाण धनुषमा चढाउनुभयो। त्यसपछि उहाँले त्यो घोडाको टापको छाँटको काँड वा तीरद्वारा मोरद्वारा प्रहार गरिएको शक्तिलाई दुई टुक्रा बनाइदिनु भयो। भक्तवत्सल भगवानको जय। जब उहाँले आफूले प्रहार गरेको शक्ति काटिदिनु भयो, त्यसपछि त्यहाँ उभिएको त्यो मुर नाम भएको राक्षस त्यो बिजुलीको थुप्रो जस्तै प्रज्वलित भइरहेको थियो। प्यारो भक्त भागवत, त्यसले फेरि रिसले आँखा राता राता बनाउँदै एउटा विशाल गदा हातमा लिएछ। प्यारो भक्त भागवत, अनि गदा हातमा लिएर अब उसले भगवानलाई प्रहार गर्नका लागि तयार भयो। यसै अवस्थामा देवताहरूमा सर्वश्रेष्ठ भगवान श्रीकृष्णले देवराज इन्द्रले वज्र उठाए जस्तै गरी अर्धचन्द्र नाम भएको बाण हातमा लिनुभयो। प्यारा भक्त भागवत, त्यस समयमा धनुषको ताँदो खिच्दा वज्र खसेको जस्तै शब्द निस्कियो। अरे प्यारा भक्त भागवत, भगवानले त्यो अर्धचन्द्रलाई आफ्नो कानसम्म तानेर छोडिदिनु भयो। त्यसपछि मुरद्वारा प्रहार गरेको सुनद्वारा विभूषित भएको गदालाई बीचमा काटेर त्यो बाणले खाइदियो। त्यसपछि भगवान श्रीकृष्णले त्यो लडाईँको मैदानमा एउटा भालाद्वारा त्यो दानवको शिर उडाइदिनु भयो। भक्तवत्सल भगवानको जय जय होस्। यसपछि मुरले थापेका सबै पासाहरू काटिदिएर उसलाई बन्धुबान्धवहरू सहित मारिदिएर नरकासुरको अगाडिको भागमा बसेर उसको सुरक्षा गर्ने महाबली राक्षसहरूको संहार गरिसकेपछि शिला समूहहरू नागेर जाँदाका अवस्थामा देवकीका पुत्र रत्नका रूपमा अवतार लिनुभएका भगवान श्री कृष्णले दानवहरूको ज्यादै विशाल सेना र महाबली दैत्य निसुन्द, हयग्रीव, विचित्र युद्ध गर्ने अन्य दैत्यहरूलाई पनि देख्नुभयो। त्यस समयमा बलवानहरूमा सर्वश्रेष्ठ महाबली निसुन्दले आफ्ना सेनाका माध्यमद्वारा भगवान श्रीकृष्णको बाटो रोकिदियो र तुरुन्तै रथमा सवार भएर समाउने ठाउँमा सुन लगाएको दिव्य र दुर्जय धनुष हातमा लिँदो भयो। विव्याध दशभिर्बाणैर्निसुन्दो मधुसूदनम। यसपछि निसुन्दले 10वटा बाणहरूले भगवान श्री मधुसूदनलाई छेडिदियो। यसको जवाफमा भगवान श्री कृष्णले पनि त्यसमाथि 70वटा अत्यन्त तीखा बाणहरू प्रहार गर्नुभयो। यसरी भगवान श्री कृष्णले त्यो दानवद्वारा प्रहार गरिएका बाणहरूलाई आफ्नो छेउमा आउनुभन्दा पहिले आकाशमै काटिदिनुभयो। त्यसपछि उसका सैनिकले उहाँलाई चारैतिरबाट घेरेर बाणहरूको ज्यादै विशाल जालोद्वारा ढाक्न आरम्भ गरे। त्यसपछि ती सबै दानवहरूलाई देखेर भगवान श्रीकृष्ण ज्यादै रिसाउनुभयो। यसपछि भगवान श्री जनार्दनले पर्जन्य यानि कि पानी वर्षने नाम भएको दिव्य अस्त्रद्वारा बाणहरूको ज्यादै बाक्लो वर्षा गराउनु भएर त्यसको सेनालाई अगाडि बढ्नबाट रोकिदिनु भयो। पञ्च पञ्च शरैस्तेषु एकैकेन च तान् बहून् पार्जन्यस्य प्रभावेण सर्वान् मर्मस्वताडयत्। त्यसपछि उहाँले पार्जन्य शस्त्रको प्रभावद्वारा एक एक गरेर ती बहुसंख्यक दानवहरूको मर्मस्थानमा पाँच पाँचवटा बाणहरू प्रहार गर्नुभयो। यसपछि ती सबै दानवहरू ज्यादै डराएर लडाईँको मैदान परित्याग गरेर भागे। यसरी आफ्नो सेना भागिरहेको देखेपछि निसुन्द फेरि युद्ध गर्नका लागि बाहिर निस्कियो। उसले बाणहरूको वर्षा गराउँदै भगवान श्री कृष्णलाई ढाकिदिन थाल्यो। यसरी युद्ध गर्दाका अवस्थामा सूर्य, आकाश र दशै दिशाहरू नदेखिने गरी ढाकिएका थिए। यसरी निसुन्दले आफ्ना बाणहरूद्वारा गरुडमा सवार हुने भगवानलाई ढाकिदियो। यसपछि पुरुषहरूमा सर्वोत्तम भगवान श्रीकृष्णले सावित्र नाम भएको परम पवित्र परम दिव्य अस्त्र ग्रहण गर्नुभयो। त्यो लडाईँको मैदानमा भगवान श्रीहरिले आफूले छाडेको सावित्र अस्त्रद्वारा छाडिएका बाणहरूद्वारा निसुन्दका ती सबै बाणहरूलाई काटिदिनुभयो। यसपछि सर्वशक्ति सम्पन्न भगवान श्रीकृष्णले आफ्ना बाणहरूद्वारा उसका बाणहरूलाई टुक्रा टुक्रा पारिदिनु भएर एउटा बाणद्वारा उसको छाता र तीनवटा बाणहरूले उसको रथको हर काटिदिनुभयो। त्यसपछि चारवटा बाणहरूद्वारा उसका रथ तानिरहेका चारवटै घोडाहरूलाई र पाँचवटा बाणहरूद्वारा सारथीलाई मारिदिनुभयो। यसरी मारिदिएर एउटा बाणले उसको ध्वजा काटिदिनुभयो। यसैगरी फेरि देवताहरूमा सर्वश्रेष्ठ भगवान श्रीकृष्णले एउटा अत्यन्त तीखो बाणद्वारा उसको शरीरलाई र एउटा भालाले निसुन्धको टाउको काटेर झारिदिनुभयो। जसले एक्लै सबै देवताहरूसँग युद्ध गरेको थियो त्यही निसुन्द धराशायी भएको देखेपछि ज्यादै प्रतापशाली दानव हयग्रीवले एउटा ज्यादै ठुलो ढुङ्गो लिएर त्यसलाई हातहरूद्वारा तौलियो। अरे प्यारे भक्त भागवत, त्यसपछि उसले त्यो पहाड जस्तो ढुङ्गो अकस्मात घुमाएर त्यसद्वारा भगवान श्रीकृष्णलाई प्रहार गर्यो। त्यही ढुङ्गालाई उसले अस्त्र बनायो। तर अस्त्रका ज्ञाताहरूमा सर्वश्रेष्ठ मानिनुहुने भगवान श्री विष्णुले दिव्य पार्जन्य अस्त्र हातमा लिनुभएर त्यसद्वारा आफ्नो तेजबाट त्यो ढुङ्गोलाई 7 टुक्रा पारिदिनु भयो। भक्तवत्सल भगवानको जय जय होस्। यसरी उहाँले त्यो अत्यन्तै ठुलो ढुङ्गोलाई चिरिदिनु भएर जमिनमा खसाइदिनु भयो। यहाँ भन्नुहुन्छ वैशम्पायन ऋषि, हे भरतवंशीहरूमा सर्वश्रेष्ठ जन्मेजय। त्यसपछि सारङ्ग नाम भएको धनुषद्वारा छाडिएका विभिन्न किसिमका महान बाणहरूका माध्यमद्वारा देवता र असुरका बीचमा भएको लडाईँ जस्तै डरलाग्दो युद्ध आरम्भ भयो। त्यसमा अलग अलग किसिमका अस्त्र शस्त्रहरूको प्रयोग हुन थाल्यो, जसबाट त्यो लडाईँको मैदान व्याप्त भयो। त्यसपछि गरुडको पिठ्युमा विराजमान हुनुभएका सर्वशक्ति सम्पन्न भगवान श्री कृष्णले आफ्नो सारङ्ग नाम भएको धनुषद्वारा छाड्नुभएका विभिन्न किसिमका विशाल बाणहरूद्वारा ठुला ठुला असुरहरूको संहार गर्न थाल्नुभयो। ती सबै दानव भगवान श्रीकृष्णसँग युद्ध गर्दाका अवस्थामा उहाँले चलाउनु भएको महान हलोद्वारा चिरिएर उहाँको शङ्खको शक्तिद्वारा नष्ट भएर जमिनमा लड्न लागे। यसैगरी कैयौँ दानव उहाँको नजिकमा आएर सुदर्शन चक्रबाट निस्किएको आगोद्वारा डढेर नष्ट भएर आकाशबाट पृथ्वीमा झरे। यसरी प्राणविहीन भएकाले तिनीहरूको मुख अत्यन्तै डरलाग्दो भएको थियो। त्यसपछि ती असुर वर्षा गराउने बादलहरू जस्तै भगवान श्रीकृष्णमाथि बाणहरूको वर्षा गराउन थाले असुरहरूले। तर भगवान श्रीकृष्णले यहाँ के गर्नुभयो त भन्दा प्रहाज्ञ गर्नु भएका बाणहरूद्वारा भनेको भगवान श्रीकृष्णले प्रहार गर्नुभएका जो प्रहाज्ञ नाम गरेका बाणहरू थिए, यी बाणहरूले अत्यन्त पीडित बनाइदिनु भयो उनीहरूलाई पनि। त तिनीहरू यो यस्ता बाणहरूद्वारा पीडित भएर सबैको शरीर छिया छिया भइसकेपछि तिनीहरू रगतले सजिएकाले फुलेको पलास जस्तै देखिन्थे। यसरी विचित्र किसिमको युद्ध गर्ने ती दानव आफ्ना अस्त्र शस्त्रको विनाश भएपछि ज्यादै डराएर त्यहाँबाट भागे। त्यसपछि फेरि त्यो दानव हयग्रीव राता राता आँखा बनाउँदै वायुको जस्तै तीव्र गतिमा आक्रमण गर्न आयो। उसले 10 व्यायाम यानि कि दुवै हात दुईतिर फैल्याउँदा एक हातको औँलाको टुप्पोदेखि अर्को हातको औँलाको टुप्पोसम्म जति दूरी हुन्छ त्यसलाई व्यायाम भनिन्छ। त अग्लो एउटा वनस्पति जो वनस्पति दारी हुने पिपल वा बरको रुख, अब अर्को एउटा वनस्पति उखेल्यो र उखेलेको त्यो रुखलाई हातमा लिएर ऊ अत्यन्त तीव्र गतिमा भगवान श्री कृष्ण रहनुभएको ठाउँतिर दौडियो। त्यो कालो बादल जस्तै आकार भएको हयग्रीवले त्यो विशाल रुखले आफूले प्राप्त गरेको शिक्षा अनुसार कुशलतापूर्वक भगवान श्री कृष्णलाई प्रहार गर्यो। त्यो रुखबाट वेगद्वारा उत्पन्न भएको वायुद्वारा अत्यन्त भयानक शब्द निस्कियो। त्यसपछि आफू विजय हुने प्रयास स्वरूप भगवान श्री कृष्णले 1000 बाणद्वारा बाण प्रहार गरेर त्यो रुखलाई धेरै टुक्रामा परिणत गरिदिनु भयो। त्यस समयमा त्यसको आकृति चित्रमा लेखिएको सूर्य जस्तै भएको अनुभूति हुन्थ्यो। यसपछि उहाँले एउटा बाण प्रहार गरेर हयग्रीवको छाती छेडिदिनु भयो। त्यो आगोको ज्वाला जस्तै प्रकाशमय हुने बाण उसका दुवै स्तनहरूको बीचमा गहिरो चोट पुर्याउँदै तीव्र गतिमा भित्र पस्यो र हृदयलाई चिरेर बाहिर निस्कियो। भक्तवत्सल भगवानको जय जय होस्। यसरी अत्याधिक तेजस्वी, कसैले पराजित गर्न नसक्ने परमवीर यादव कुलका आभूषण देवकीका पुत्र रत्नका रूपमा उत्पन्न हुनुभएका भगवान पुरुषोत्तम श्री कृष्णले लोहित गङ्गा, यो भनेको यो स्थान सिन्धुकै एउटा प्रदेश हो। लोहित गङ्गा नाम भएको प्रदेशको मध्य भागमा औदका यहाँनिर त्यहाँ अत्याधिक पानी रहेको थियो अथवा पानीले भरिएको खाल्डो थियो। यसैले त्यस पूर्व स्थानको नाम औदका राखिएको थियो। यसका विषयमा महाभारतको सभा पर्वको अध्याय 38 मा पनि वर्णन गरिएको छ। यसलाई हरिवंश पुराणको 63औं अध्यायको 14औं श्लोकमा अलका भनेर भनिएको छ।
अथवा अलकाका नजिकमा ज्यादै कुरूप आँखाहरू भएको अति डरलाग्दो र शक्तिशाली पापी हयग्रीवलाई कालको मुखमा पुर्याइदिनु भयो। भक्तवत्सल भगवानको जय जय होस्। त त्यसपछि 8 लाख दानवहरूको संहार गरिसकेपछि शत्रुहरूलाई सजिलै पीडित र त्रसित बनाउनु हुने भगवान श्रीकृष्णले प्राग ज्योतिषपुरमा आक्रमण गर्नुभयो। यसपछि नरकासुरको मुख्य योद्धाको रूपमा रहेको महान असुरलाई मारिसकेपछि उहाँ प्राग ज्योतिषपुरमा पुग्नुभयो, जुन आफ्नो शोभाद्वारा दिव्यमान जस्तै भइरहेको थियो। त्यहाँ असुरहरूसँग उहाँको अत्यन्तै ठुलो युद्ध भयो। त्यसलाई सर्वशक्ति सम्पन्न भगवान श्रीकृष्णले आफ्नो पाञ्चजन्य नाम भएको शङ्ख बजाउनुभयो। प्यारा भक्त भागवतहरू, त्यसपछि यसरी बताइएको छ। त त्यसको अत्यन्त भयानक शब्द त्यस्तै सुनिन थाल्यो जसरी प्रलयका समयको सम्वर्तक बादलको अति गम्भीर गर्जना तीनवटै लोकहरूमा सुनिन्थ्यो, त्यस्तै सुनियो। त्यो शङ्खको ध्वनि सुनेर नरकासुरका आँखा रुसले राता राता भए, यसरी बताइएको छ। त त्यस समयमा त्यो नरकासुर फलामका 8वटा पाङ्ग्राहरू लगाएर बनाइएको रथमा सवार भएको थियो। त्यसको लम्बाइ 3 नल्व यानि कि प्राचीन कालको जमिनको नाप विशेष, यसलाई अमरकोश अनुसार 400 हातको र क्षीर स्वामी अथवा मुकुटको मान्यता अनुसार 200 हातको मानिएको छ। त 3 नल्व बराबर थियो। त त्यसको बस्ने स्थान अत्यन्त विशाल थियो। त्यो रथ सुनद्वारा बनाइएको हिरा जडिएको ध्वजाद्वारा सुशोभित भएको थियो। त्यसको पताकामा सुनको डन्डा लगाइएको थियो। त्यो रथको जुवा बाँध्ने भाग वैदुर्य मणिद्वारा बनाइएको थियो। त्यसलाई 1000 घोडाले तानेका थिए र त्यो शत्रुको रथलाई भाँच्न सक्षम थियो। त त्यसको माथिको भाग छानो फलामको जालीद्वारा ढाकिएको थियो र त्यो रथ विचित्र किसिमका बुट्टाहरूद्वारा सुशोभित भएको थियो। त्यो रथको मध्य भागमा बसेको नरकासुर सन्ध्याकालबाट सम्पन्न भएको सूर्य जस्तै देखिन्थ्यो। उसको त्यो सुनद्वारा विभूषित भएको रथ विभिन्न किसिमका अस्त्र शस्त्रहरूले भरिएको थियो। यसैगरी हिराद्वारा बनाइएको उसको छाती ढाक्ने कवच चन्द्रमाको जस्तै सेतो कान्तिद्वारा प्रकाशमय भइरहेको थियो। त यस्तै प्रकारले ऊ मोतीको माला लगाएकाले अग्नि जस्तै तेजस्वी भएको अनुभूति हुन्थ्यो। अरे प्यारो भक्त भागवत, यस्तै प्रकारले यहाँ बताइएको छ, आफ्नो शिरमा प्रज्वलित मुकुट लगाइएकाले त्यो अग्नि अनि यस्तै प्रकारले सूर्यको प्रवाह जस्तै प्रकाशमय भएको थियो। अनि उसका दुवै कान सुन्दर कुण्डलहरूद्वारा जगमगाइरहेका थिए। ऊ सँगसँगै धुवाको जस्तै वर्ण भएका अत्याधिक ठुलो शरीर, राता राता आँखा भएका, ज्यादै डरलाग्दो मुख भएका जुन दैत्य दानव र राक्षस आएका थिए तिनीहरू सबैले विभिन्न किसिमका कवच लगाएका थिए। यिनीहरूमध्ये कसैले ढाल तरबार लिएका थिए भने कसैले धनुष बाण र ठोक्रो बोकेका थिए। यसैगरी कसैको हातमा शक्ति थियो भने कसैको हातमा त्रिशूल रहेको थियो। तिनीहरू सबै विभिन्न किसिमका कवच आदिद्वारा सुसज्जित एवं प्रहार गर्नका लागि प्रयत्नशील भएर हात्ती, घोडा र रथहरूको समूहहरूद्वारा पृथ्वीलाई थर्काउँदै नगरबाट बाहिर निस्किए। यसरी यी दैत्यहरूको समूहद्वारा घेरिएर बसेको काल जस्तै देखिने नरकासुरले शङ्ख, भेरी, मृदङ्ग अनि प्रणव आदि अनेकौं किसिमका बाजाहरू बजाइरहेका थिए अथवा बाजाहरू बजिरहेको बादलको गर्जना जस्तै अति गम्भीर शब्द सुनियो। त ती सबै अति डरलाग्दा मुख भएका राक्षसहरूले जहाँ भगवान श्रीकृष्ण रहनुभएको थियो त्यतै गएर गरुडलाई घेरेर उभिएर सबै सङ्गठित भएर युद्ध गर्न थाले। ती सबै सैनिकहरूले अत्याधिक बाणहरूको वर्षा गरेर भगवान श्रीकृष्णलाई ढाकिदिए। उनीहरूले हजारौं शक्ति, त्रिशूल, गदा, फ्रास, तोमर र बाणहरू प्रहार गरेर आकाशलाई पनि ढाकिदिए। यसपछि कालो बादल जस्तै श्याम वर्णको शरीर हुनुभएका जनार्दन भगवान श्रीकृष्णले बादलको जस्तै अति गम्भीर शब्द निकाल्ने सारङ्ग नाम भएको ज्यादै विशाल धनुष हातमा लिएर त्यसको ताँदो खिच्नुभयो र दानवहरूमाथि बाणको वर्षा गराउन थाल्नुभयो। भक्तवत्सल भगवानको जय जय होस्। त्यो बाणहरूको वर्षाबाट अत्यन्तै भयभीत भएर असुरहरूको त्यो सेना लडाईँको मैदानबाट भाग्यो। यसपछि त्यो अत्यन्तै डरलाग्दो स्वरूप धारण गरेको राक्षससँग भगवान श्री कृष्णको ज्यादै भयानक युद्ध पनि भयो। तिनीहरू सबै दानव भगवान श्री कृष्णले प्रहार गर्नुभएका बाणहरूद्वारा अति पीडित भएर आफ्नो सेनाको चक्र व्यूह तोडेर भागे। त त्यस अवस्थामा कसैका हातहरू काटिएका थिए, कसैका घाँटी, टाउको र मुख छिन्न भिन्न भएका थिए भने कैयौं चक्रद्वारा काटिएर दुई टुक्रा भएका थिए र कैयौंका छाती बाणहरूद्वारा घायल भएर पीडित भइरहेका थिए। यसैगरी कैयौं हात्ती, घोडा र रथहरूमा सवार भएर युद्ध गर्ने योद्धाहरू शक्तिको प्रहारद्वारा दुई टुक्रा भएका थिए। कैयौं कौमोदकी गदाको आघातले धुलो पिठो भएका थिए, कैयौं सुदर्शन चक्रद्वारा चिरिएका थिए। यसरी मनुष्य, घोडा, रथ र हात्तीहरूले परिपूर्ण भएको त्यो सबै सेनाको विनाश भएको थियो। त्यहाँ नरकासुरसँग भगवान श्रीकृष्णको अत्यन्तै डरलाग्दो युद्ध भएको थियो। यसमा भन्नुहुन्छ ऋषिले, मैले तपाईलाई संक्षेपमा जे बताउन लागिरहेको छु त्यसका विषयमा ध्यानपूर्वक सुन। देवताहरूको समूहलाई अत्यन्तै भयभीत बनाउने सामर्थ्य भएको त्यो नरकासुर मधु नाम भएको राक्षसले जस्तै गरी मधुसूदन भगवान श्री कृष्णसँग युद्ध गर्न थाल्यो। उसका आँखा रिसले अत्याधिक राता भएका थिए र उसको आकृति पानीले परिपूर्ण भएको बादल जस्तै कालो थियो। त यस्तै प्रकारले यसपछि सर्वशक्ति सम्पन्न भगवान श्री कृष्णले इन्द्रधनुष जस्तै ज्यादै अग्लो धनुष उठाउनुभयो र सूर्यका किरणहरू जस्तै अत्यन्तै चम्किलो बाण हातमा लिनुभयो। उहाँले त्यो लडाईँको मैदानमा आफ्ना दिव्य अस्त्रहरूले नरकासुरको रथलाई ढाकिदिनुभयो। त्यसपछि नरकासुरले पनि अति तीव्र गतिमा चोट पुर्याउने उत्तम अस्त्र प्रहार गर्यो। यसपछि वज्रले जस्तै गडगडाहट उत्पन्न गराउँदै त्यो अस्त्र आफूतिर आइरहेको देखेपछि महात्मा मधुसूदन भगवान श्री केशवले आफ्नो सुदर्शन चक्रद्वारा त्यसलाई काटिदिनु भयो। भक्तवत्सल भगवानको जय जय होस्। त्यसपछि भगवान श्री कृष्णले एउटा बाणद्वारा उसको सारथीलाई मारिदिनु भयो। 10वटा बाणहरू प्रहार गर्नुभयो र ध्वजा र घोडाहरू सहित त्यसको रथ पनि नष्ट गरिदिनु भयो। यसपछि भगवान श्री मधुसूदनले एउटा बाण प्रहार गर्नुभयो र उसको कवच भुइँमा खसाइदिनु भयो। यसरी आफ्नो कवच खसेपछि उसको शरीर भर्खरै काँचुलीबाट निस्किएको सर्पको जस्तै भएको अनुभूति हुन्थ्यो। भक्तवत्सल भगवानको जय जय होस्। यसरी घोडाहरू मारिनु, आफ्ना कवच काटिएर भुइँमा खसेको भए प्यारो भक्त भागवतहरू पनि यसरी भुइँमा खसेको भए पनि लडाईँको मैदानमा उभिएको त्यो दानव वीर नरकासुरले एउटा निर्मल ज्वालाले सम्पन्न फलामको भार अत्याधिक भएको र ज्यादै बलियो त्रिशूल हातमा लियो, जुन देवराज इन्द्रको वज्र जस्तै के थियो, प्रकाशमय भइरहेको थियो। उसले अकस्मात त्यो त्रिशूल घुमाएर छोडिदिनु भयो। त्यो सुवर्ण भूषित त्रिशूल आफूतिर आइरहेको देख्नु भएपछि आश्चर्यजनक कर्म गर्नुहुने भगवान श्रीकृष्णले एउटा किनारामा छुराको धार झैँ भएको काँडद्वारा त्यसलाई दुई टुक्रा पारिदिनु भयो। यसरी बताइएको छ यहाँ। त त्यस समयमा उहाँको त्यो ज्यादै डरलाग्दो स्वरूप धारण गरेको र ज्यादै विशाल शरीर भएको राक्षस नरकासुरसँग शस्त्रहरूको सम्पर्क र महाघातबाट सम्पन्न ज्यादै डरलाग्दो युद्ध भयो। ल हेर्नुहोस्, आफ्नो ज्यादै उग्र सुदर्शन चक्र धारण गर्नुहुने भगवान श्री मधुसूदनले त्यो नरकासुरसँग दुई घडीसम्म युद्ध गर्नुभयो। त्यसपछि अत्यन्त प्रज्वलित सुदर्शन चक्र प्रहार गरेर उसको शरीरलाई दुई टुक्रा पारिदिनु भयो। भक्तवत्सल भगवानको जय। यसरी चक्रद्वारा दुई टुक्रा भएको नरकासुरको शरीर पृथ्वीमा खस्ताका अवस्थामा कुनै पर्वतको चुचुरो वज्रको आघातले दुई भागमा विभाजित भएर पृथ्वीमा लडेको जस्तो देखिन्थ्यो। त्यस्तो भयानक शब्द आयो। देवताहरूका देवता भगवान श्रीकृष्णसँग युद्ध गरेर त्यो यमलोकमा पुग्यो। ल हेर्नुहोस्, यसरी त्यो दानव सुदर्शन चक्रद्वारा शरीर टुक्रा टुक्रा भएर लडाईँको मैदानमा लड्यो। त त्यस समयमा त्यो वज्रको प्रहारद्वारा चिरिएको गेरु पर्वत जस्तै भएको अनुभूति हुन्थ्यो। यसरी आफ्नो पुत्र लडेको देखेपछि शरीर धारण गरेकी पृथ्वी देवी अदितिका दुवै कुण्डल लिएर भगवान श्री गोविन्दको सेवामा उपस्थित भइन् र भन्न लागिन्, हे श्री गोविन्द, तपाईले नै मलाई यो पुत्र दिनुभएर सौभाग्यशाली बनाइदिनु भएको थियो, तर आज तपाईकै हातबाट यसको मृत्यु भयो। हे प्रभु, तपाईलाई जस्तो उपयुक्त लाग्दछ ठिक त्यस्तै लीला गर्नुहोस्, जसरी बालक खेलौनासँग खेल्दछन्। हे परमदेव, यिनै ती दुईटा कुण्डल हुन्, यी लिनुहोस् र त्यो नरकासुरका सन्तानको पालन पोषण गर्नुहोस्। त प्यारो भक्त भागवतहरू, देवराज इन्द्र जस्तै अत्यन्त पराक्रमी पृथ्वीको पुत्र नरकासुरको वध गरिसकेपछि इन्द्रका भाइ भगवान श्री कृष्णले त्यसका भवनको निरीक्षण गर्नुभयो अरे प्यारो भक्त भागवतहरू। त्यसपछि नरकासुरको ढुकुटीमा गएपछि भगवान श्री जनार्दनले त्यहाँ कहिल्यै नसकिने अक्षय धन र विभिन्न किसिमका रत्नहरू रहेको देख्नुभयो। त यसै गरी त्यहाँ मणि, मोती, मुगा, वैदुर्य मणिका थुप्रा, यस्तै प्रकारले चन्द्रकान्त मणिका पर्वत जस्ता अग्ला रास हिराहरू सङ्ग्रह गरेर राखेको थियो, यसरी बताइएको छ। अब यस्तो सङ्ग्रह भएको देख्नुभयो। त त्यहाँ जाम्बु नद यस्तै प्रकारले सात कुम्भ नाम भएका सुनहरूद्वारा बनेका यस्ता धेरै वस्तुहरू देख्नुभयो, जुन अति प्रज्वलित अग्नि र शरद ऋतुका चन्द्रमा जस्तै चम्किएका थिए। उहाँले त्यहाँ अति बहुमूल्य सिंहासन र बिछौना पनि रहेको देख्नुभयो। उहाँले त्यहीँ यस्तो विशाल छाता पनि रहेको देख्नुभयो, जसले वर्षाकालको बादलले जस्तै उज्जवल सुनका लाखौं धाराहरू बगाइरहेको थियो र त्यसको अति सुन्दर दण्ड डाँठ सुनको बनाइएको थियो। त्यसको कान्ति चन्द्रमाको जस्तै सेतो वर्णको थियो। मैले सुनेअनुसार त्यो छाता नरकासुरले पहिले रुक्मिणीसँग जबरजस्ती खोसेर लिएको थियो भन्ने यी विभिन्न कथाहरू पनि छन्। यसरी नरकासुरको घरमा जे जति रत्न र अगणितीय धन रहेको थियो, जसको गणनै गर्न सकिँदैन थियो, त्यति धन थियो योसँग। त त्यति राजा कुबेर, देवराज इन्द्र र यमराजसँग पनि थिएन रे जति योसँग धन थियो। त यस किसिमले रत्नहरूको संग्रह कुबेर आदिले न त कहिल्यै गरेको देखियो न कहिल्यै सुनियो नै। त यसरी भौमासुर, नरकासुर, निसुन्द र दानव हयग्रीवको वध भइसकेपछि जुन दानव जीवित अवस्थामा रहेका थिए, ती जो जीवित अवस्थामा रहेका थिए र ढुकुटीका रक्षक थिए, तिनीहरूले ती बहुमूल्य रत्नहरू र त्यो भवनमा ल्याएका सबै वस्तुहरू भगवान श्रीकृष्णका नजिकमा ल्याए, जसलाई प्राप्त गर्ने योग्यता चाहिँ थियो त भगवान श्रीकृष्णमा मात्र सीमित रहेको थियो। प्यारो भक्त भागवतहरू, ल हेर्नुहोस्। त दैत्यहरूले त्यो समयमा भने, अरे जनार्दन, विभिन्न किसिमका अत्यन्त धेरै मात्रामा जुन यी मणिरत्न रहेका छन् नि, जुन अत्यन्तै डरलाग्दो स्वरूप भएका हात्तीहरू छन्, जसका पिठ्यौमा ओछ्याइने कपडाहरू मुगाहरूद्वारा सजाइएका छन्, जसलाई सुनका तारहरूले कसिन्छ, जसका साङ्ला अति ठुला छन्, जुन धनुष र तोमर जस्ता अस्त्र शस्त्रद्वारा सुसज्जित भएका छन्, जसका अंकुश अति सुन्दर छन्, जुन विभिन्न किसिमका पातकहरूद्वारा सुशोभित भएका छन्, यसरी यहाँ बताइएको छ। त यस्ता हात्तीहरूको संख्या 20,000 रहेको छ। त कति हजार रहेको छ? 20,000। त यसै गरी पोथी हात्तीहरूको संख्या 40,000 रहेको छ। उत्तम घोडाहरूको संख्या 8 लाख रहेको छ। यिनीहरू बाहेक धेरै संख्यामा गाईहरू रहेका छन्। यिनीहरूमध्ये तपाईलाई जुन वस्तुको जति मात्रामा आवश्यकता रहेको छ त्यति नै संख्यामा हामी यी सबैलाई वृष्णि र अन्धक वंशी यादवहरूको बसोबास भएको ठाउँ द्वारकामा पुर्याइदिन्छौँ। हे प्रभु, यसै गरी अत्यन्त मसिनो उनद्वारा तयार पारिएका कपडा, अनेकौं किसिमका बिछौनाहरू, अत्याधिक आसन अनि आफ्नो मनोकामना अनुसारको बोली बोल्ने र हेर्दा अति सुन्दर पक्षी, सुन्दर अगरुका काठ, काला गुरु अनि तीनवटै लोकहरूमा जुन धन र रत्न कोषको रत्नको सञ्चय गरिएको छ तिनीहरू सबैको अधिपति तपाई मात्र हुनुभएको निश्चित छ। हामी ती सबैलाई वृष्णि र अन्धक वंशी यादवहरूको निवासस्थान द्वारका पुर्याइदिन्छौँ। हामी ती सबैलाई चाहिँ कहाँ पुर्याइदिन्छौँ?
यसैगरी हामी कहाँ पुर्याउँछौँ? द्वारकामा पुर्याइदिन्छौँ। यसैगरी जुन देवताहरू र गन्धर्वहरूका रत्नहरू अनि नागहरूका वैभव, जो नागहरूका वैभव छन् ती सबै यो नरकासुरको भवनमा विद्यमान रहेका छन्। भक्तवत्सल भगवानको जय जय होस्। यहाँ यस्तै प्रकारले बताइएको छ। तच्च सर्वं ऋषिकेशः परिगृह्य परीक्ष्य च सर्वमाहारयामास दानवैर्द्वारकां पुरीम्। भगवान श्री कृष्णले त्यो सम्पूर्ण वैभव लिएर त्यसको परीक्षण गरिसक्नु भएपछि तिनीहरूलाई दानवहरूका माध्यमद्वारा द्वारकापुरीमा पुर्याइदिन लाग्नुभयो। त्यसपछि भगवान श्री माधवले सुनको वर्षा गराउने वरुणको त्यो छातालाई आफैले उठाएर पक्षी श्रेष्ठ गरुणको पिठ्यूमा राखिदिनु भयो र शरीर धारण गरेको बादल जस्तै आकाश मार्गमा हिँड्ने पक्षीहरूका राजा गरुणको पिठ्यूमा आफू पनि बस्नुभयो, यसरी बताइएको छ। त्यसपछि उहाँ पर्वतहरूमा सर्वोत्कृष्ट मणि पर्वतको नजिकमा जानुभयो। को? भगवान श्री कृष्ण। अब त्यस समयमा त्यहाँ ज्यादै पवित्र वायु चलिरहेको थियो। यसैगरी सुनको जस्तै रङ भएका निर्मल कान्ति भएका मणिहरूको प्रकाश सूर्यलाई तिरस्कार गरे जस्तै गरी प्रकाशमय भइरहेका थिए। त्यहाँ भगवान श्री कृष्णले अति धेरै वैदुर्य मणिको जस्तै रङ भएका ज्यादै प्रकाशमय ढोका र घर देख्नुभयो, जहाँ पर्खाल लगाइएको थियो र पताकाहरू फरफराइरहेका थिए। त्यो मणि पर्वत जसमा ती 16,000 कन्याहरूको खोपी रहेको थियो त बिजुलीले बेरिएको बादल जस्तै प्रकाशमय भएको थियो, जसमा सुनका विचित्र चन्दुवा लगाइएका थिए, यसरी बताइएको छ। यस किसिमको माहौलले त्यसको शोभा बढाइरहेको थियो। भनेको विभिन्न सजाउने कुराहरूले सजाएका कारणले गर्दा त्यहाँ निकै राम्रो माहौल छाएको थियो र त्यो महलको पनि शोभा बढेको थियो। त्यहाँ भगवान श्री मधुसूदनले उत्तम सुनको जस्तै कान्ति भएका मुख्य मुख्य गन्धर्वहरू देवताहरूकी प्यारी पुत्रीहरूलाई देख्नुभयो, जसलाई नरकासुरले त्यो पर्वतका गुफामा थुनेर राखेको थियो। तिनीहरू सबैको नितम्ब के थियो? अति सुन्दर थियो। तिनीहरूलाई नरकासुरले सबैतिरबाट ल्याएर त्यहाँ राखेको थियो। भक्तवत्सल भगवानको जय जय होस्। त्यो स्थान स्वर्ग जस्तै अत्यन्त सुखदायक थियो। त्यहाँ बस्दाका अवस्थामा ती पनि कन्याहरू नरकासुरद्वारा पराजित भएका थिएनन्। त उनीहरूले काम वासना परित्याग गरिदिएका थिए र देवीहरू जस्तै गरी आनन्दपूर्वक बसेका थिए। त आफ्नो कपालको एउटा मात्र जुरो बनाउने अनि गेरु रङको कपडाले आफ्ना अङ्गहरूलाई ढाक्ने ती सबै कुमारीहरूले सर्वशक्ति सम्पन्न भगवान श्रीकृष्णलाई चारैतिरबाट घेरे। उनीहरूले आफ्ना इन्द्रियहरूलाई पूर्ण रूपमा संयमित राखेका थिए। तिनीहरू व्रत र उपवास गरेकाले ज्यादै दुब्लाएका थिए भने तिनीहरूले सधैँ भगवान श्रीकृष्णको दर्शन गर्ने अभिलाषा लिएका थिए। ती सबै कुमारीहरूले यदुकुलका आभूषणका रूपमा उत्पन्न हुनुभएका सिंह जस्तै पराक्रमी जो भगवान हुनुहुन्थ्यो भगवान श्रीकृष्णका नजिकमा गएर हात जोडे। हरे प्यारो भक्त भागवत, नरकासुर महान असुर मूर हयग्रीव अनि निसुन्दको वध भइसकेको समाचार सुनिसकेकाले ती सबै कन्याहरू भगवान श्रीकृष्णलाई घेरेर उभिएका थिए। ल हेर्नुहोस् त, ती कुमारीहरूको सुरक्षाका लागि त्यहाँ जुन वृद्धावस्थामा पुगिसकेका मान्य अथवा त्यो कुलका अगुवा दानव बसेका थिए, तिनीहरू अति वृद्ध भइसकेका थिए। तिनीहरू सबैले हात जोडेर यदुकुलका आभूषण भगवान श्रीकृष्णलाई प्रणाम गरे। त्यसपछि साँडेका जस्ता ज्यादै विशाल आँखा हुनुभएका भगवान श्रीकृष्णको दर्शन गरिसकेपछि ती सबै सुन्दरीहरूको नाम मनमा उहाँलाई आफ्ना पति बनाउने संकल्प उत्पन्न भयो। त अब के भयो त? भगवान श्री कृष्णको चन्द्रमा जस्तै मन लोभ्याउने किसिमको मुखमण्डल देखेर उनीहरूका सबै इन्द्रियहरू आनन्दको महासागरमा डुबिरहेका थिए। तिनीहरूले अत्यन्त हर्षित हुँदै सर्वशक्ति सम्पन्न भगवान श्री कृष्णसँग भन्न लागे, अरे हे भगवान, पूर्वकालमा वायु देवताले सम्पूर्ण जीवहरूको मनमा उत्पन्न भएको भाव सजिलै जान्ने देवर्षि नारदले पनि जुन कुरा बताएका थिए त्यो आज सत्य भयो। के भयो? त्यो कुरो सत्य भयो। त्यस समयमा उनीहरूले शङ्ख, चक्र, गदा र खड्ग भनेको तरबार धारण गर्नुहुने जुन सर्वव्यापी भगवान श्री नारायण हुनुहुन्छ, उहाँ नै पृथ्वीको पुत्र नरकको वध गरेर, उहाँले नै यो नरकासुरको वध गरेर तिमीहरू सबैको पति हुनुहुनेछ भनेका थिए। हामी धेरै लामो समयदेखि जुन आफ्ना शत्रुहरूको दमन गर्नुहुने श्याम वर्ण हुनुभएका भगवान श्री कृष्णका विषयमा धेरै कुरा सुन्दै आएका थियौँ। आज्ञा हामीलाई यहाँ प्राप्त गर्न योग्य अनि प्रिय परम प्रभुलाई प्रत्यक्ष आज हामीले प्रत्यक्ष देख्ने सौभाग्य प्राप्त गर्यौं। हामीले विभिन्न आज्ञाहरू पाएका थियौँ, ती आज्ञा अनुसारका कामहरू गर्दै गयौँ र आज हामीले प्रत्यक्ष दर्शन पायौँ। आज तपाईँको दर्शन पाएकाले हामी सबै ज्यादै सन्तुष्ट भएका छौँ। त्यसपछि देवराज इन्द्रका भाइ भगवान श्री माधवले ती सब कमलका फूल जस्तै आँखा भएका युवतीहरूलाई सान्त्वना दिँदै उनीहरूतिर हेर्नुभयो र उनीहरूसँग कुराकानी गर्नुभयो। भक्तवत्सल भगवानको जय जय होस्। अब यसपछि मधुसूदन भगवान श्री केशवले उनीहरूको यथायोग्य के गर्नुभयो, सम्मान पनि गर्नुभयो। त यस्तै प्रकारले यहाँनिर बताइएको छ, सम्मान गर्नुभयो अनि उनीहरूसँग कुराकानी पनि गर्नुभयो र तिनीहरूलाई किङ्कर नाम भएका दानवहरूले बोकेका पाल्कीहरूमा सवार गराउनुभयो। त्यसपछि वायुको जस्तै अति तीव्र गति भएका किङ्कर नाम भएका हजारौं राक्षस उनीहरू चढेको पाल्की बोकेर हिँड्न लागे। भक्तवत्सल भगवानको जय जय होस्। त्यस समयमा तिनीहरूको हिँडाइबाट निस्किएको ठूलो आवाज सबैतिर पूर्ण रूपमा व्याप्त भइरहेको थियो। त्यो पर्वतहरूमा सर्वोत्तम मणि पर्वतको जुन सबैभन्दा उत्तम प्रशंसा गर्न योग्य चुचुरो थियो, निर्मल स्वच्छ सूर्य र चन्द्रमा जस्तै प्रकाशमय हुन्थ्यो। त्यसमा मणि र सुनका चाहिँ ढोका बनेका थिए। त्यहाँ पक्षीहरूको समुदाय थियो। यसरी विभिन्न पक्षीहरूले चाहिँ गुन्जायमान गरिरहेको त्यस्तो वातावरण थियो। हेर्दाखेरि राम्रो थियो। प्यारो भक्त भागवतहरूलाई हेर्नुहोस्, अत्यन्त शक्तिशाली भगवान श्री कृष्णले आफ्ना दुवै हातले त्यो तेजस्वी पर्वतको चुचुरोलाई उखेलेर पक्षीराजहरूको राजा सर्वश्रेष्ठ गरुणको पिठ्यौमा राख्नुभयो। त्यसपछि पक्षीहरूमा सर्वश्रेष्ठ गरुण मणि पर्वतको त्यो शिखरलाई पत्नीसहित रहनुभएका भगवान श्रीकृष्णलाई पनि आफ्नो पिठ्यौमा बोकेर लीलापूर्वक हिँड्न थाले। भक्तवत्सल भगवानको उनको शरीर हिमालय पर्वतको चुचुरो जस्तै अत्यन्त विशाल थियो। यसरी बताइएको छ, उनी ठुल्ठुला पर्वतहरूका शिखरलाई तोड्दै तोड्दै अगाडि बढिरहेका थिए। प्यारो भक्त भागवतहरूलाई हेर्नुहोस्, यस्ता प्रकारले अगाडि बढिरहेका थिए। वायुको जस्तै अत्यन्त तीव्र वेगशाली ती पक्षीराज गरुण भगवान श्रीकृष्णका बसमा रहेर चन्द्रमा र सूर्यको स्थानलाई नाग्दै उड्दै अगाडि बढे। प्यारो भक्त भागवतहरू, अब त्यसपछि शत्रुहरूको विनाश गरिदिनुहुने भगवान श्री जनार्दनले देवराज इन्द्रको भवनका नजिकमा गएर त्यसभित्र प्रवेश गर्नुभयो। भक्तवत्सल भगवानको। अब यहाँबाट उताको कथा प्रसङ्ग भोलि हजुरहरूले श्रवण गर्न पाउनुहुनेछ।